रवि हुर्कियो भने अर्थात् अदालतबाट क्लिन चिट लिएर बाहिर निस्कियो भने रासोपा 32 लाख भोट हो, 32 लाख हो त्यो। यही 84 भित्र ग्यारेन्टी छ नि भूकम्प आउँछ।
राजनीतिमा भूकम्प आउन सक्छ।
त्यसको 72 घन्टा त यता फिल्ट्री प्लान्ट भागे भइहाल्यो नि, यसले बन्टाउनै हुँदैन भने रवि लामिछानेलाई सल्युट भन्न पाइएको छ। कहिले आउने त भुइँचालो कहिले आउने? बोल्दा बोल्दै आयो भनेदेखि भिजा छोडेर दौडिने होइन। 84 भित्र 32 लाख हो रासोपा। राम्रो हो तर हाम्रो होइन भन्ने चलन छ नि त यहाँ। एमाले भन्ने भयो भीमरावल खोइ त, भीमरावले एमाले होइन, कस्तो अब पूर्व एमाले हो, अब पश्चिमको मान्छे पूर्वको एमाले।
भीमरावले पार्टीकै विरोध गर्नुभयो पूर्व एमाले।
रवि लामिछाने नै ऊ भित्र हुँदाखेरि पनि ऊ 32 लाख के कुरो गरे? अरूको छानबिन गर्नुपर्ने। रवि लामिछाने काङ्ग्रेस र एमाले ढोका छेउमा गाडिया सिस्नुको भोट हो नि त यो। त्यो सिस्ना भोट जुन दिन आपत पर्छ नि बाहिर लिँदा मुख हिर्काइहाल्छ नि त्यसले। हुर्केर छेउमा बस्छ, अलल्ल हल्लिने बित्तिकै बाहिर दौडिनु पऱ्यो, बाहिर दौडिनु बित्तिकै झ्वासा पोलिहाल्छ नि। तिनीहरू नमरी पालो नआउने, तिनलाई काल कहिल्यै नआउने।
भीमरावलाई आज पार्टीबाट किन निष्कासित गरियो?
प्रतिस्पर्धी आफ्नो विरोध गर्ने मान्छे देखिन नसक्ने।
केपी ओलीको प्रतिस्पर्धी भीमराव हुन सक्छ?
को लड्या त अध्यक्ष? नागा डाँडी भाँच्छु भन्नेसँग उप प्रधानमन्त्री गाइदिया देश यो।
रविलाई जसरी थुनियो उनले पुछार लुकाएर त्यो ग्याङमा बस्न नसक्या हो।
पुछार लुकाएर बस्यो भएदेखि ऊ थुनि नै पर्दैन थियो नि।
पार्टीमा भएको भए डेमोक्रेसी अकुपाई गर्न,
अब कहाँबाट काङ्ग्रेसलाई मैले शेरबहादुरलाई आरजूलाई गाली गर्न पाइन्थ्यो, पार्टीले कारवाही गरेर भीमरावल बनाइहाल्थ्यो। अहिले शरणार्थी राणा, छाला जुत्ता चौधरी, स्काउट खड्का, बालमन्दिर सिंह श्रेष्ठ, टेरामक्स बस्नेत, व्हाइट बडी देउबा, फ्याट फ्याट भन्न पाइएको छ।
पार्टीमा भएको भए पाइन्थ्यो
अब पार्टीमा भएर यसरी भन्न पाइन्छ? यिनलाई जनताले भोट हाल्ने बित्तिकै बुद्धि पनि हालिदिया हुन् र जनताले भोट पो हालिदिया त।
भनेको बुद्धि छैन नेताहरूको।
बुद्धि भएको भएदेखि यसरी मान्छेले भोट हाले भोलिपल्ट चिया पसलमा गाली किन खान्थे? त्यो प्रतिस्पर्धामा आएर 6 महिना बिचमा 21 पुगिदिनु भने त गाह्रै त हो नि। यसलाई नि गाह्रो नभने उनीहरू त्यत्रो वर्षको इतिहास छ, विरासत जोगाउनलाई इज्जत साथ बस्नु परेको छ। भट्टाभट केटाकेटीहरू आए, गुलेली खेलाए, मट्याङ सत्यानाश झारापझुर पारे होइन। रेलिङ भाँचेर आउनेहरूलाई बाँदरहरूलाई सिद्ध्याएकै हो, मागा फुइँहरूलाई सिद्ध्याएकै हो। काङ्ग्रेस एमालेको भगारीमा राखेका मुसो हो रवि लामिछाने, जेलभित्र राखेको छ नि। काङ्ग्रेस र एमाले बिउको धानको भगारीमा मुसो राखे। मुसो मरो अथवा कुहियो भने कुहिए पछाडि त कुहिया ठाउँमा जोडिया ती गेडा पनि कुहिन्छन्, सडिहाल्यो सबै कुहियो।
कुहिए पनि घाटा, नकुहिए पनि घाटा
अब जिउँदो रह्यो भनेदेखि त्यसले जम्मै धान बिउ चढ्दा दिँदैन, भुस मात्रै भित्रको दाना खाइसकिहाल्छ। अब यिनीहरू अहिले रासोपा अप्ठ्यारोमा छैन, अप्ठ्यारो काङ्ग्रेस र एमाले छन् रविको कारणले। यिनीहरू त त्राइमाम छन्, जिउँदो नि राख्न पर्ने, दाँत पनि भाँच्नु पर्ने। अब त्यो दाँत भाँच्नु सकेनन् भने दाँत भाँचे भनेदेखि त यी जोगिए, नत्र त्यो बाहिर निक्लिया दिन त खट्ने कार्यकर्ता जति र उफ्रिने कार्यकर्ता जति रासोपामा, दिक्काका कार्यकर्ता जति एमाले र काङ्ग्रेस। यस्ता ठाउँमा रवि लामिछाने के त्यसमाथि मिलेर अस्ति मात्रै चुनाव लडे,
भनेको रवि र गगन फेरि एक ठाउँमा हुन सक्छन्।
त्यो त किन नहुनु नि, समय चाहियो नि त।
रवि र भीमराव
रवि, बालेन, हर्क, स्वागत नेपाल, सुरेन्द्र केसी, सन्दुक रोहित, महावीर पुन एकै ठाउँ मिलाउन मिल्छ? यी सिसाका गिलास हो नि, यी पालेर मिलाए मात्रै हो।
बोधराज सर मिल्नु पर्यो,
जोड्न लाग्यो भनेदेखि पाल पार्दाखेरि फुट्छन्
देशको लागि पग्लिन तयार हुनु परेन।
यिनीहरू। यी सबै व्यक्तिहरू मैले यस्तो क्षमता देखाएको छु, यिनीहरू एक्लै देश चलाउन सक्छ। हरियोलाई नि काँचो छ भन्ने मान्छे भगवान्को नाम लिइहालोस् न जपिहालोस् यसले नि। सही गरेको काममा तयारी गर्दाखेरि कसैले मलाई कहाँ होला भन्ने चाहिएन। रविको राम्रो कामलाई मैले नराम्रो भन्नु परेन। अरूले तपस्या गरेर वैकुण्ठ जान पाउँदैन, लाठा छोरालाई नारायण भनिदिँदा च्वापै पुग्थ्यो। 84को चुनावमा चाहिँ जनताले यिनीहरूलाई जिम्मा लाउँदाखेरि देश चाहिँ यो व्यक्तिलाई जिम्मा अहिले तपाईँले भने जस्तो यी व्यक्तिहरू मिलेर आयो भनेदेखि यिनलाई जिम्मा लाउन पाएदेखि हामीले यस्तो टेन्सन चाहिँ सुन्नु पर्दैन थियो भन्ने सोच्या भोलिपल्टदेखि त काङ्ग्रेस एमाले त बैकी लालो हो नि त राज्यमा होइन। 43 वर्षको मान्छे अब 2 वर्ष पछाडि कति औलो भने जस्तै कुरो हो। ढाड कुप्रिएर तल झर्नु सक्छ, हाइट बढ्दैन। रासोपा भर्खरै निक्लिया हो, यसको हाइट बढ्ने ठाउँ छ। जे गर्दा नि गाह्रो, पढाएर खान्छु भन्दा ढाड दुखेर मारो, लौन मलाई जे गर्दा नि गाह्रो, बसी बसी खान्छु भन्दा ढाड दुखेरै मारो। रासोपाको उदय ज्ञानेन्द्र शाहीहरू र
यसले काङ्ग्रेस, एमाले, माओवादी यस्ता दलहरूलाई चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोकेको छ।
एकदम।
संवादको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ बोधराज न्यौपाने सर, यहाँलाई स्वागत छ।
नमस्कार।
यति बेला सरकारका प्रधानमन्त्री केपी शर्मा ओली निकै विवादमा तानिनु भएको छ।
उहाँले देशको लागि अहिलेसम्म काम गर्नुभएकै छैन र आफ्नै लागि काम गर्दै गरे हुनाले, देशको लागि नगरे हुनाले विवाद आएको।
जनता रिसाइरहेछन् आज,
अनि जनता किन रिसाएको त? देशको लागि गरे भए जनता रिसाउँछ? उसैका लागि राम्रो भलो गरिदिँदाखेरि पनि रिसाउने नि मान्छे हुन्छ।
किन रिसाइरहेछन् आज? भोलि नेपाली जनताहरू
गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गरेको गरे गर्ने, त्यो देखेर जनता रिसाएका हुन्।
के के गर्नुभयो त्यस्तो?
नगर्नुपर्ने काम कहिलेकाहीँ कुलमानलाई गएर चलाइदिएका छन्, प्रक्रिया के कसो के त्यो हेरेका छैन, कहिले बालनलाई गएर जिस्काइरहेका छन्। स्वतन्त्र रूपमा काम गर्न दिनु नि, 2 वर्ष त बाँकी छैन, त्यो छोडिदिनु। हर्कले यसो भन्छन् कि उसो भन्छन्, गिटार बजाउनै छोड्दै भइहाल्यो। आफ्नो काम सिंहदरबार बसेर नगर्ने होइन। विरोधीले यसो भने युट्युबमा बोल्नेले कसो भन्यो, किन मलाई गाली गरे, यस्तै यस्तै खोजेर बस्ने कि त्यो गाली गर्नेले गाली गर्ने ठाउँ कहाँबाट पायो त्यो ठाउँको निम्ट्याउने पार्ने होइन। हिजो कम्बोडियाको केस आयो, मान्छे पक्रेर लिएर गएर जेल हाल्नुपर्ने भयो, कम्बोडियाको काण्डमा के कसो हो, मेरोमा नाम माथि प्रश्न चिन्ह उठो, छानबिन गर्नलाई मैले 4 सदस्यीय समिति गठन गरिदिएको छु। मेरो तर्फबाट सूर्य थापा जान्छ, गोकुल पढ्नु गोकुल बास्कोटा जान्छ, प्रश्न उठाइहाल्यो।
उहाँले त मैले गरेकै छैन भन्नुभएको छ बोधराज सर।
यसरी प्रश्न उठाउनेका भरैमा म राजीनामै दिन्थेँ छानबिन गर्नलाई, तर जे पाए त्यही बोल्ने मान्छेले भने हुनाले राजीनामा चाहिँ दिन भने भएदेखि कम्तीमा एमालेहरूले त हाम्रो नेता मान भन्न पाउँथे नि, अरूले त होला हामी जस्ताले त गाली नि कति होला नि।
एमालेहरूले आज पनि भनिरहेको छन् हाम्रो नेता महान भनेर।
त्यो त कहाँ एमाले भन्छ, खाइपाई आएको केटाले भन्छ, एमाले भन्छ।
एमाले भन्दैन।
एमाले भन्ने भयो भीमरावल खोइ त, भीमरावले एमाले होइन, भीमरावले एमाले होइन, कस्तो अब पूर्व एमाले हो, अब पश्चिमको मान्छे पूर्वको एमाले होइन।
भीमरावले पार्टीकै विरोध गर्नुभयो, आफ्नो अध्यक्षको विरोध गर्नुभयो एमाले, पूर्व एमाले। भनेको भीमरावलाई आज पार्टीबाट किन निष्कासित गरियो?
प्रतिस्पर्धी आफ्नो विरोध गर्ने मान्छे देखिन नसक्ने।
केपी ओलीको प्रतिस्पर्धी भीमराव हुन सक्छ?
को लड्या त अध्यक्ष?
केपी ओलीको उचाइको तह र भीमरावको एउटै हुन्छ?
यो कति त उचाइ कहाँनिर राख्ने, उचाइ कहाँनिर राख्ने, केले नाप्ने, फित्ताले कि भित्ताले?
प्रधानमन्त्री 3-4 पटक हुनु भइसक्यो उहाँ।
फित्ताले नाप्ने कि भित्ताले नाप्ने?
प्रधानमन्त्रीको हिसाबले हेर्नुहोस्,
प्रधानमन्त्रीको हिसाब, पढाइको हिसाबले नि हेर्नु न, उमेरको हिसाबले त पहिलो जन्म्यो भन्दैमा राम्रो हुन्छ,
उमेरको हिसाबले हेर्नुहोस्, सबै कुरामा भीमरावल भन्दा
त्यो होइन। काहीँ के अन्य कुरा के होइन, पदीय हिसाबले माथि पुगे, चारचोटि प्रधानमन्त्री भए, यो देशमा सिधिमिति मान्छे प्रधानमन्त्री हुँदैन, त्यति मात्रै हो।
अध्यक्ष ओली सबै हिसाबले पोख्त हुनुहुन्छ भनेर आज एमालेका नेता कार्यकर्ताले भनिरहेको अवस्था छ। बोधराज सर,
त्यो नभने त पार्टीबाट कुन दिन घोक्रे ठ्याक लगाइदिने हो के थाहा, जो यिना निम्ति नि भन्नु परिहाल्यो नि, त्यति त हो नि।
सबै जोगिनाको खेल हो यो, कसरी भन्न सक्नुहुन्छ यस्तो?
त्यो ल बधाई छ भन्दै जान्छन् के, बिहेको भोजमा बोलाएको निम्त बोलाएका मान्छेहरूले आए पछाडि त्यो निम्त गर्ने मान्छेलाई बधाई छ भन्छन्, पेटभरि खान पाइन्छ किन नभन्ने?
भनेको भीम
अर्कोले नत्र धाएर गएर बधाई दिए तपाईँलाई थाहा छ? निम्तो नआउने मान्छेले गएर बधाई दिए थाहा छ बिहेमा?
अब के हुन्छ त नेपालको राजनीति?
नेपालको राजनीति त यस्तै चल्छ, पात्र यिनै हुन्, प्रविधि यही हो, व्यवस्था यही हो, चल्ने यस्तै हो। न व्यवस्थामा सुधार छ, न प्रविधिमा सुधार छ, न पात्रमा सुधार छ। पात्र शेरचन्द ओली, एउटाले छोडे अरू दुइटा मिल्ने, अर्कोले छोडे अरू दुइटा मिल्ने, त्यो के त्यो दरमा खेले जस्तो के त्यो कसले भन्छ?
तपाईँ जस्ता बुद्धिजीवीले चाहिँ देशमा यसरी काम गर्नुहोस् भन्ने कि आलोचना मात्रै गर्ने?
हामीहरूले राखेका आलोचना मात्र होइन नि, विकल्पसहितको आलोचना गर्दाखेरि त्यो विकल्पको बारेमा छलफल भएको थाहा छ? थाहा छ? कसैले दिएको सल्लाहको बारेमा सुनेर हिँड्या यिनीहरूलाई थाहा छ? यिनलाई जनताले भोट हाल्ने बित्तिकै बुद्धि पनि हालिदिया हुन् र जनताले भोट पो हालिदिया त।
भनेको बुद्धि छैन नेताहरूको।
बुद्धि भएको भएदेखि यसरी मान्छेले भोट हाले भोलिपल्ट चिया पसलमा गाली किन खान्थे?
तपाईँले भन्दै हुनुहुन्छ कि प्रधानमन्त्री जस्तो व्यक्तिको बुद्धि छैन आज।
बुद्धि भएको भए यत्रो अवसर पाएको ठाउँमा होइन त्यतिको इज्जत र नाम सितिमिति मान्छे त पुग्दैन नि त। 5 वर्ष कार्यकाल पुरा गरेर प्रधानमन्त्री खाँदै जाने, 2 कार्यकाल भनेर राख्यो भने नि 100 वर्षमा 5 पुस्ता सिद्धिन्छ। 5 पुस्ता हुँदाखेरि 5 पुस्ता 100 वर्षमा जम्मा 10-15वटा भन्दा मन्त्री हुँदैन, प्रधानमन्त्री हुन पाउँदैनन्। 3 करोडमा 15 जनाले भन्दा नपाउने, 5 पुस्ता भने 5 त्यहाँ 15 करोडमा, 15 करोडमा कति पाउने, कतिले पाउने? जम्मा 15 जनाले पाउने, करोडमा एकजना पर्छ। त्यस्तो पोस्टमा पुगेका मान्छेको यस्तो बदनाम अनि कसरी गरे भन्ने बुद्धि पुऱ्याएको
कसरी बदनाम गर्ने को हुन्? विरोधीहरू होइनन्?
कसले? आफूले नगरेर नि। राम्रो काम गर्दाखेरि गाली गरे कसले छ? राम्रो कामको गाली गरे चाहिँ कसले छ? होइन? चुचे नक्सा निकालेर मैले राम्रो काम गरेँ भने होइन, चुचे नक्सा निकाल्दा दिन पक्रेर लिएर गएको कसलाई? माइतीघर मण्डलमा। हाम्रो भूभाग मिचियो भनेर उफ्रिने मान्छे को? माइतीघर मण्डलमा तपाईँहरूले त फोटो खिचेर राखे होला नि। पुलिसले समातेर लया हो, भीमरावले सदना उफ्रिया हो, भीमरावलाई कारवाही त्यो पुतली के माइतीघर गर्नेलाई त्यही दिन जाग्या तपाईँले देखिहाल्नुभयो।
भन्नुहोस् अब भीमरावले अबको अवस्थामा भीमरावले के गर्नुपर्छ?
अनि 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 त्यसपछि पढ्नु त्यस पछाडि गएर चुचे नक्सा निकालिसके पछाडि चुचे नक्सा निकाल्ने औषधि पनि नहालिकन जम्मै एक्लै खाने भाग,
कसलाई अंश चाहियो?
औषधि पनि नहाली भने अंश भने होइन, थालभरि भात पस्केर औषधि पनि नहालिकन खाएको होइन ओलीले एक्लै। त्यो चुचे नक्सामा त सबैले सरिता गिरीदेखि लिएर जम्मैले भोट हाले हो त। तर मैले चुचे नक्सा निकालेँ भनेर राम्रो काम गरे भन्छन्। भारत दौडिया दौडै छ, नक्सा मात्रै हाम्रो, पूर्जा छ, फिल्डमा छैन जग्गा हो, त्यति हो।
जस्तो भीमरावलको हामीले भीमरावलको चर्चा गऱ्यौँ, भीमरावल अब को कस्ता व्यक्तिहरूसँग मिल्नुपर्छ र अगाडि बढ्नुपर्छ?
अरू
तपाईँले भनेअनुसार चाहिँ
भीमरावलको अब एउटै उपाय होइन, 10 बाई झिक्ने, यस बाई जोड्ने, नयाँ पार्टी खोल्ने, त्योभन्दा अर्को विकल्पै छैन।
अर्को विकल्पमा जाने हो भने हाम्रो पार्टीमा आयो हुन्छ।
कता कता आइरहेको छ नि, भीमरावल र दुर्गा प्रसाई मिल्नुपर्छ, रवि लामिछाने मिल्नुपर्छ। अब यी शक्तिहरू जो अलिकति वैकल्पिक भनिएका शक्तिहरू जस्तो अब पार्टीबाट निस्किसकेपछि त भीमरावल पनि एउटा विकल्प हुनुभयो, अब मिल्नुपर्छ भन्ने कुराहरू आइरहेको छ नि।
त्यो चाहिँ राष्ट्रिय समाचार नहेर्ने र युट्युब च्यानल हेर्नेहरूले भनेको कुरो मात्रै हो। उनीहरूलाई युट्युब च्यानलमा बोल्नेहरूमध्ये सबैभन्दा राम्रो राम्रो लागेको जति जम्मै एकै ठाउँ हुनुपर्छ भन्ने चाहना भएकाले त्यो भन्ने मात्रै हो। कहिले मिल्छन्?
रवि र भीमरावल
रवि, बालेन, हर्क, स्वागत नेपाल, सुरेन्द्र केसी, सन्दुक रोहित, महावीर पुन एकै ठाउँ मिलाउन मिल्छ? यी सिसाका गिलास हुन्, यी पालेर मिलाए मात्रै हो।
बोधराज सर मिल्नु पर्यो,
जोड्न लाग्यो भनेदेखि पाल पार्दाखेरि फुट्छन्
देशको लागि पग्लिन तयार हुनु परेन,
यिनीहरू। यी सबै व्यक्तिहरू मैले यस्तो क्षमता देखाएको छु, यिनीहरू एक्लै देश चलाउन सक्छन्।
केही पनि मिलेर गर्न सक्दैनन् यिनीहरू।
मैले अहिले नाम ल्याए मान्छे कहाँबाट मिल्ने?
रवि लामिछाने र
जनतालाई चाहिँ यिनका एक एकवटा गुण सबैको मन परेको छ।
भीम रावलको मिलती सम्भव छैन।
छैन, त्यो द्रौपदीले पाएको वरदान माया गरेर माग्नुपर्छ हामीले, होइन? राम्रो पनि चाहिने, मिठो बोल्ने पनि चाहिने, धनुर्धारी पनि चाहिने, बलियो पनि चाहिने, धर्मात्मा पनि हुनुपर्ने।
ल भन्नुहोस्, त्यसो भए पाँच पाण्डव नेपाली राजनीतिमा को को हुन्? आज प्रश्न पारिदिनु, जनताले हेर्न चाहन्छ।
यहाँ त छन् सब, होइन? मैले पाँच पाण्डवै चाहिँ छैनन्, मैले पाँच पाण्डव प्रविधि चाहिँ छ, किनभने कसैसँग पनि सम्पूर्ण बैगुण छैन, सम्पूर्ण गुण छैन।
भनिदिनुहोस् को को हुन् त्यो। आज बोधराज नेउपानेबाट सुन्न चाहन्छन् दर्शकहरूले, ती पाँचजना व्यक्तिहरू फरक फरक क्षमता भएका को को हुन्?
अहिले पाँचैजना त भन्न मिल्दैन, हामीले पाँचजना मिल्न भन्न मिल्छ। तपाईँले युट्युबतिर बोल्ने खोजे एउटा क्याटेगोरीको एउटा सेट बन्छ, अहिलेको नेतृत्वमा खोजे अर्को सेट बन्छ, पुरानाहरूलाई सोध्ने हो भनेदेखि अर्को सेट बन्छ, पढालेखाहरूलाई लिएर आएर डाक्टरहरूलाई लिएर आउँदाखेरि अर्को सेट बन्छ, होइन?
जस्तो
पाँचका पाँच चाहिँ धेरै छन्, तर पाँचमा सेक्टरै पछि फरक फरक छन्।
नेपालको जस्तो हामीले कुरा गऱ्यौँ, रवि लामिछाने, दुर्गा प्रसाई, भीम रावल जस्ता व्यक्तिहरूको, बालेन शाह, हर्क सम्पाङ जस्ता व्यक्तिहरूको नेपाली राजनीतिमा कुरा गऱ्यौँ, यिनीहरूमध्ये चाहिँ तपाईँले फरक फरक क्षमता को कोमा के के क्षमता देख्नुहुन्छ?
हरेक व्यक्तिमा आफ्नै किसिमका क्षमताहरू छन्, होइन? राज्य सञ्चालनका अनुभवहरू देखिन्छ भीम रावलमा, होइन? देशमा केही गरौँ भन्ने हुटुटी देखिन्छ बालेनमा, होइन? हिजोको दिन विगत कस्तो थियो थाहा छैन, त्यही देशलाई केही गर्नुपर्छ भन्ने चाहना व्यक्त गरेर देखिन्छ रवि लामिछानेले, छैन त। भनेदेखि स्वागत नेपालहरूको शब्दहरू सुन्ने हो भनेदेखि होइन मान्छे नबिक्ने खाले देखिन्छन्, होइन? उनी बिक्दैनन्, होइन? घमण्ड छ, त्यसकारण उनी कसैको खाँदैनन्, त्यही भएर घमण्डी भन्छन् अरूले। घमण्डी त हुन्छ मान्छे, अर्का लिनु छैन, खानु छैन, होइन? नजाने छैन, होइन?
दुर्गा प्रसाईमा के देख्नुहुन्छ त्यस्तो?
दुर्गा प्रसाईमा पनि छ अलिकति घमण्ड, उनी पनि सफल एउटा क्षेत्रबाट सफल भएर आएका मान्छे हुन्, होइन?
तर राजनीतिमा घमण्ड नभएसम्म अगाडि बढ्न अलिकति गाह्रै रहेछ होइन?
घमण्ड त्याग्न सक्नुपर्छ। काम क्रोध मोह छोडेर परब्रह्ममा चित्त लगाऊ भनेर भन्छन्, यो तिनटै चिज छोड्न गाह्रो छ। काम क्रोध मोह त्यो छुट्ने गरी मान्छे जन्मँदै छुट्या हुँदैन। एउटा सानो बच्चोलाई, आफ्नै घरको छोरोलाई, 2 वर्षको छोरोलाई बिस्कुट किनिदिएर लिएर गएर ला बाबु भनेर दिइसके पछाडि बिस्कुट फुटाएर दिँदाखेरि, फुटाए पछाडि एउटा झिकेर लियो भनेदेखि मारिहाल्छ त्यसले, फेरि दिँदैन, उसको भइहाल्यो त्यो समातेपछि। या त्यस्तै प्रविधिका त्यो प्रविधि बुढो हुन्जेलसम्म पनि गएन ओलीका।
जस्तो तपाईँहरू जस्तो बुद्धिजीवी जसले समाजको विश्लेषण गर्नुहुन्छ, नेपालको राजनीतिको विश्लेषण गर्नुहुन्छ, तपाईँहरूको काम चाहिँ विश्लेषण गर्ने बोल्ने मात्रै हो कि अब देशको लागि सशक्त आन्दोलनको लागि पनि तयारी गर्ने?
एकदम सुन्नुहोस्, हामीले लोक कल्याणकारी कुराहरू गर्दाखेरिको आन्दोलन, मान्छेलाई पीडा, हामी देश र जनतालाई सुख दिन्छु भन्ने मान्छेले सडकमा जनता किन उतार्ने? एउटा जनतालाई पीडा हुन्छ, सुख दिन्छु भनेर आएको मान्छेले दुःख हुने काम किन गराउने, होइन?
सडकमा आन्दोलन त गर्नु पर्यो, अब परिवर्तन चाहिएको भने।
जस्तो मैले के भनेको थिएँ, म भोट माग्न नि गएँ नि त जनतासँग भोट माग्न जाँदाखेरि मलाई भोट हाल्ने मान्छेले 30 मिनटभन्दा बढी लाइन बस्नुपर्छ भनेदेखि फर्केर गयो हुन्छ घर, मलाई भोट चाहिँदैन, होइन? भोट लिने म, अनि दिनभरि लाइन बस्ने जनता छोरो, भोट हालेर छाप हाल्न लगाइदिएर हिँडे पछाडि उसको त गएको अधिकार भइहाल्यो नि, पाएको अधिकार होइन। पाएको अधिकार त त्यही लिन जान्जेल पाउने त हो नि लाए पछाडि। त्यसकारण तपाईँहरूले 30 मिनटभन्दा बढी लाइन बस्नु पऱ्यो। 30 मिनट त कुर्नै पर्छ, किनभने एकैचोटि गएर जाने बित्तिकै सडक पाइँदैन, सम्पूर्ण जनताले एकै ठाउँमा मात्रै राखेको छ। तर राज्यले त्यो व्यवस्था मिलाउनु पर्छ कि जनता छोराले 30 मिनटभन्दा लाइन बस्नु हुँदैन। त्यो भनेर गएँ म। त्यो भन्ने आँट कसको? घरा भएकी बुढी आमालाई डोका बोकेर लिएर आएर भोट हालेर त्यो एक भोटका निम्ति न जित्नु न हार्नु, 15,000 बढी भोट हुने मान्छेको त्यस्ताले शुद्ध डोका मान्छे बोकाए, त्यो बोकाउनु जरुरत छ?
देश र राष्ट्रको लागि, जसको लागि देश पनि राष्ट्र पनि घर पनि थर पनि केही पनि नचाहिने बेला भइसक्यो,
भनेको नेपालको राजनीति डोकाले बिगार्यो।
बिगार्यो, त्यो त बिगार्यो होइन। त्यस्तो त्यो गरेर यो अनाधिकृत कामहरू यस्ता गरेको त्यो मन पर्दैन,
जस्तो अघि तपाईँले भन्नुभयो नि सिसा पगालेर कोही काँच पगालेर मिलाए जस्तै यी सबैलाई मिलाउने भन्नुभयो, यदि उहाँहरू मिल्यो भने चाहिँ
मिलाउन सकिन्छ। हो, काँच पलाएर मिलायो भनेदेखि त त्यो मिल्यो भनेदेखि त पुग्यो, सुनमा सुगन्ध भइहाल्यो नि होइन। तर हरेकले एकैचोटि मिल्ने बेला आफ्ना जनतालाई चित्त नबुझाएको अवगुण जति त्यसमा सेक्रिफाइस गर्नुपर्छ, भएको गुण त छोड्न पाइँदैन होइन।
को को मिल्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जस्तो स्वागत नेपालकै भनौँ भनेदेखि स्वागत नेपालको त्यो नबिक्ने गुण छ नि एउटा होइन, राष्ट्रको लागि उ गर्ने त्यो गुण चाहिँ छोड्नु पाएनन्। घमण्ड छोडिदेऊ, त्यो नबिक्ने, सत्य बोल्न नछोड्ने त्यो गुण कहिले पनि छोड्नु पाइँदैन।
त्यो छोड्नु पाएन, घमण्ड छोड्नु।
त्यो पाइन, घमण्ड छोड्न पाइयो, त्यो छोड्न पाइएन।
अनि
घमण्डमा कम्प्रोमाइज हुन्छ, त्यसमा कम्प्रोमाइज हुँदैन होइन। जस्तो व्यवस्थापकीय क्षमतामा कुलमानको त्यो ठिक छ, तर पार्टीको अगाडि गएर बस्ने ठाउँको त्यो ठिक छैन, त्यो त्याग्नु पर्यो होइन। दलको ट्याग त त्याग्नु पर्यो, त्यो गुण चाहियो होइन। अर्को तपाईँको यसै गरी सुरेन्द्र केसीको राइट माइन्ड राइट प्लेस भन्नुहुन्छ, राइट मान्छे खोज्ने कहाँ,
तर तपाईँले जस्तो भर्खर कुलमानको कुरा गर्नुभयो, यदि कुलमानको पछाडि नेकपा माओवादी केन्द्रको ट्याग छ होइन, त्यो हिसाबले, तर आज माओवादी केन्द्र कुलमानको पछाडि नभएको भए अहिलेसम्म विद्युत प्राधिकरणमा रहिरहन दिन्थे त काङ्ग्रेस एमाले?
कसको कुलमानलाई? त्यो माओवादी नभएको भएदेखि चलाउँदै चलाउँदैन थियो नि त। ऊ माओवादी नभएको भए चलाउँदै चलाउँदैन नि। राम्रो हो तर हाम्रो होइन भन्ने चलन छ नि त यहाँ।
जुनसुकै पार्टीको भए पनि यदि देश र जनताको लागि
त्यो त छँदै छैन नि।
राम्रो काम गर्छ भने किन चलाउनु पर्यो?
त्यो त तपाईँ र हामीले भन्ने आदर्शको कुरो भयो,
जस्तो भीमरावलको कुरा गर्छौँ, भीमरावल हिजो एमाले हुँदाखेरि पनि पार्टीभित्रको खरो आलोचना गरेर पार्टीभित्रका व्यथितिको उजागर गर्ने व्यक्तिको रूपमा चिनिन्थे भीमरावल। त्यति बेला पनि उनी एमाले हुँदाखेरि पनि यो एमाले हो भनेर कसैले घृणा गरेको अवस्था त थिएन, थियो त।
थिएन, छैन।
अनि
त्यो भीमरावलको त्यो गुण, राष्ट्रवादी गुण जुन छ त्यो गुण फाल्न पाएनन् भीमरावलले होइन। यहाँ त यस्तो छ नि त, मान्छे राम्रो हो तर हाम्रो होइन, के काम होइन? प्रविधि त्यही होइन हामी कहाँ, मान्छे चाहिँ राम्रो हो तर हाम्रो होइन।
देश र जनताको लागि यदि काम गर्छ भने त्यो हाम्रो नभए पनि देशको लागि राम्रो छ भने त भएन।
त्यो आम जनताले भन्ने हो, पार्टीले कहिले पनि त्यो भन्न सक्दो रहेछ होइन। मेरिट सिस्टमबाट होइन, सिनियरिटीको सिस्टमबाट जो आउँछ उत्कृष्ट उनलाई छानेर लिएर जान्छु के हो भनेर ट्युमा घुमाई घुमाई लिएर गएर माओवादी नै हाले होइन प्रचण्डले, दोस्रो मर्यादाको पुऱ्याएको होइन, हो कि होइन? अनि रवि लामिछानेले हामी राम्रालाई छान्ने भनेर राम्रो भन्ने हाम्रै लिएर गएर राखे होइन।
सत्य।
त्यो सबैले भन्ने राम्रो तर हाम्रो चाहिँ वाञ्छनीय योग्यता हामीलाई सपोर्ट गरे आउनुपर्छ, सबैको नियतै त्यही छ। मान्छे चाहिँ राम्रो चाहिने तर त्यो वाञ्छनीय योग्यता चाहिँ हाम्रो हुनुपर्ने।
आजको दिनसम्म तपाईँले धेरै कुराहरू विश्लेषण गर्नुभएको छ। रवि लामिछाने हिजो पत्रकार हुँदादेखि आजको दिनसम्म, जस्तो रविको कुरा गरिहाल्नुभयो, आजको दिनसम्म पोलिटिक्समा आइसके पछाडि कुनै पनि किसिमको दाग लागेको छैन। जति पनि कुराहरू आइरहेका छन् सहकारी यताउतिको कुरा, यी सबै पहिलाको कुरा हुन्। तपाईँले आजसम्म मैले नसोधेको प्रश्न, व्यक्तिगत रूपमा चाहिँ रवि लामिछाने कस्तो लाग्छ?
व्यक्तिगत रूपमा रवि लामिछानेको व्यक्तिगत रूपमा त्यति उनी क्लियर मान्छे होइनन् व्यक्तिगत रूपमा, तर पछिल्लो चरण उनले राजनीति प्रवेश गरेर आउँदाखेरिका जुन आवाज उठाएका कुराहरू छन् ती आवाजहरू देशको व्यथितिका विरुद्ध बोलेको आवाज त्यो सल्युट योग्य छ, जसको कारणले उनलाई त्यहाँ पुऱ्यायो।
जस्तो रवि लामिछाने, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू जो संसदमा छन्,
तर उनी आफ्नै क्लियर उनीहरू क्लियर होइनन्। ज्ञानेन्द्र शाहीलाई यति बेला यी दलहरूका विकृतिका निम्ति यी दलहरूलाई गाली गर्नलाई ज्ञानेन्द्र शाही उपयुक्त पात्र हुन्। उनी जति निडर, प्रष्ट भन्ने र त्यो पेटमा पाप नराखिकन भन्ने मान्छे उनी हुन्। तर ज्ञानेन्द्र शाहीलाई अहिले सुझाव पनि जिम्मेवारी त्यहाँ दिन सिद्धिन्छौ नि, पहिला जिम्मेवारी लिन सक्ने ठाउँ पनि बनाउनलाई अब त्यसको पनि तालिम लिएर बस्यो हुन्छ ज्ञानेन्द्र शाहीले। जुन दिन जिम्मेवारी दियो त्यो दिनबाट त गयो त, सिक्थ्यो त, कमाएको यताबाट कराएर गर्न त सकिँदैन, गर्ने बेलाको गर्ने ढङ्ग चाहिँ पुऱ्याउन तयारी गर्नुपर्छ।
तर राष्ट्रिय राजनीतिमा यी ज्ञानेन्द्र साई, रवि लामिछाने जस्ता व्यक्तिहरूको उदयले संसदमा विशेष गरी एक किसिमको फरक अवस्था त बनाएको छ नि, छैन?
त्यो त धेरै नि। रासोपाको 21 सिट र ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू सदनभित्र छनु नै अहिलेलाई भ्रष्टाचार गर्नलाई वातावरण प्रतिकूल बनाएकै तिनीले हो। अनि सहकारी डुबिया त यिनीहरूले गर्दा। सहकारी डुब्नुको एउटा कारण चाहिँ यो एकदम प्रमुख एउटा कारण चाहिँ रासोपाको 21 सिट र ज्ञानेन्द्र शाही जस्ता मान्छेले चुनाव जितेर आउनु हो। यो तपाईँहरूलाई थाहा छैन होला। यिनीहरू आए पछाडि र त्यसलाई भरपुर रूपमा मलजल गरेको काम चाहिँ यो हाते टिभीले भ्रष्टाचार गर्नलाई प्रतिकूल मौसम सिर्जना गरिदिया हो। भ्रष्टाचार गर्न नपाएको हुनाले चुनाव लड्दाखेरि सहकारीको पैसा लिएर गएर चुनाव लडे। अब भ्रष्टाचार यहाँबाट घुस खान पाएको भएदेखि पैसा तिरिहाल्थे, गाउँले छोराले बचत फिर्ता पाइहाल्थ्यो, सहकारी चलिरह्थ्यो, डुब्थ्यो होला, अलि पछि गएर डुब्थ्यो, अहिले डुब्दैन थियो, अझ धेरै पैसा जम्मा गरेर डुब्थ्यो, यतिखेरै डुब्दैन थियो। यतिखेरै डुबिहाल्नुको कारण चाहिँ यिनले सहकारीको पैसा लिएर गएर मासु भात किने, अब फेरि सहकारीमा जम्मा गर्नलाई घुस खान पाएनन्, सहकारीमा पैसा फिर्ता लिन जाने मान्छेले दाम पाएन, त्यसले मुद्दा हालिहाल्यो। अनि त्यो वातावरण बिगारेको हाते टिभी र त्यही 21 सिट र ज्ञानेन्द्र शाही हो। सधना उनीहरू कुरले नि यहाँबाट प्रचार हुने, अब घुस खायो भनेदेखि जिन्दगी जाने, अब घुस खान नपाइकन सहकारीको पैसा तिर्न पाएन नेताले, भगैदै होइन।
भनेको भ्रष्टाचार गर्ने र घुस खानेहरूलाई यिनीहरूले चाहिँ जो
ए त्यो त प्रतिकूल अवस्थामा यिनीहरू त्यो रासोपाको उदय, ज्ञानेन्द्र शाहीहरू र यो युट्युबको सर्वव्यापकता यो नै हो
भनेको यसले काङ्ग्रेस, एमाले, माओवादी यस्ता दलहरूलाई चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोकेको छ।
एकदम एकदम। किनभनेदेखि हिजोको दिन त हामीले थाहा पाउँदैन थियो नि कसैले नि। केन्द्रीय नेताहरू त्यो अब टेलिभिजनमा जाने मान्छेहरू केन्द्रीय नेतृत्वको मान्छेहरूसँग टाइम लिएर जान्थे, अनि यो क्वेसन सोध्नु र यसको प्रचार प्रसार गर्ने भनेर सोधिन्थ्यो। जसरी ओलीले रवि लामिछानेलाई सिधा कुरा प्रधानमन्त्रीसँग भनेर सिधा क्वेसन मैले जवाफ दिने दिने खाले चाहिँ मैले क्वेसन बना आन्सर अहिले नै पढेर आउँछु भनेर चलाएको कार्यक्रम होइन त्यो। आम जनताको आवाज जाने त होइन नि। के के क्वेसन आएछन् भने यस्तो यस्तो आएछन्, जुन जवाब प्रष्ट रूपमा फ्याट्ट भन्न सकिन्छ त्यही त्यही क्वेसन सोध्नु। प्रधानमन्त्री त माहिर जान्ने बनाए जस्तो त्यो इन्डियाको एउटा हेलिकप्टर चढेर त्यो बेस क्याम्पसम्म पुगे पत्रकार आइपुगेको थियो नि, के अरे नाम, इन्डियन पत्रकार थियो नि त एकचोटि प्रधानमन्त्रीसँग लिँदाखेरि क्या मजाले सट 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 सोधेको प्रश्न झरिसकेको छैन, आन्सर फ्याट फ्याट, त्यो पनि राष्ट्रभक्ति सहितको होइन। एउटा पनि आन्सरलाई कमेन्ट गर्न नमिल्ने, कमेन्ट गर भन्दै आफ्नै मुख बिग्रिने, त्यसरी उत्तर दिन सक्ने गरी अन्तर्वार्ता ल्याएको थिएँ। जिन्दगीमा कहिले पनि हुँदैन त्यस्तो अन्तर्वार्ता, कहाँबाट हुन्छ?
हुँदैन त्यो, पूर्ण तयारी हो।
अब त्यो पूर्ण तयारी हो। उही माओवादीले भने जस्तो सबै बराबर, सबै बराबर हुन्छ है। मास्टरले पढाउँदाखेरि त कम सुन भनेर पढाएको हुन्छ र बोर्डमा राखेर 50जना विद्यार्थी राख्दाखेरि बोर्डमा हिसाब गरिदिँदाखेरि सार्नु पर्नेलाई फरक सार्न पाउँछ र अर्काले। टिचरले त सबै त्यही एउटै कुरो दिए त हुन्छ नि गुरुले ज्ञान, सबैले पुरै ज्ञान उतिखेर चाँडै उतिखेरै बुझ्छ, बुझ्दैन नि, त्यो समानता हुँदै हुँदैन।
जस्तो गगन कुमार थापा गोप्य रूपमा भारत भ्रमणमा गएको स्थलमार्गबाट भन्ने कुराहरू आइरहेछ। यही समयको केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाह पनि लखनऊको भ्रमणमा जानुभएको थियो भन्ने पनि आयो र साथसाथै नेपालमा यति बेला एउटा तस्बिर भाइरल भइरहेको छ, पूर्व राजा ज्ञानेन्द्र शाहको सैलुनमा, सामान्य सैलुनमा गएर कपाल काटेको। सुन्नमा आएअनुसार एकजना अधिवक्ताका अनुसार चाहिँ त्यो तस्बिर करिब एक वर्ष अगाडिको तस्बिर थियो र अहिले भारतले त्यो तस्बिरलाई भाइरल बनायो। कारण के जस्तो लाग्छ यहाँलाई?
यो त राजनीतिक रूपमा एउटा काम गर्ने बेला अर्को एउटा गराइराखेका हुन्छन्। त्यसमाथि गर्मी बढ्यो के जाडो बढे पछाडि ज्ञानेन्द्र शाह कहिले पनि काठमाडौँ बस्दैनन्, तराई झरिहाल्छन्। विगत 3-4 वर्षदेखि हामीले वाच गरिरहेका छौँ। जनताले राजा चाहियो राजा चाहियो भने पछाडि राजाको गतिविधिमाथि पनि हामीले पनि त वाच गरिरहेका छौँ नि। जुन दिनहरूबाट राजा जाडो महिना लाए पछाडि आन्दोलन गर्ने, निर्णायक आन्दोलन गर्ने भनेर राजावादीहरू के ती होटल र पार्टी प्यालेन्समा कार्यक्रम गर्न थाल्छन्। त्यस पछाडि राजा गाडी चढेर झरिहाल्छन्, होइन?
कारण के हो?
उनलाई आउनु मन छैन कि जस्तो लाग्छ। यो देख्दाखेरि मन छैन कि जस्तो लाग्छ।
सत्तामा पुनर्स्थापना हुन मन छैन,
अब त्यो पनि शङ्का गरेर भन्न पाइयो, आउन चाहँदैनन् कि भन्ने छ, होइन? त्यस्तो पनि त्यो पनि हुन्छ। अनि अर्को एउटा, अनि हामीहरू कहाँ के छ भनेदेखि अब झन्डै झन्डै अब दिनको 500 1500 जनाले त बोल्ने नै भए, होइन?
जस्तो तपाईँ
500वटा जतिले क्यामेरा बोकेर हिँडेका छन्, बोल्ने मान्छे खोज्दै दिनका 3टा त हाल्नै पऱ्यो।
1500ले बोल्ने कुरा काहीँ केही हुँदैन, प्याच प्याच एउटा बोलिदिइहाल्छन्, जसलाई चित्त बुझ्छ ओ कि हो क्यारे भनेर अनि त्यही बजारमा हल्ला भइहाल्छ होइन। अनि कतिपयको त यस्तो पनि भोगेको छु मैले, 3 दिनसम्म क्वेसनै त्यही हुन्छ, एन्सर कुन दिन हो थप्ने, नयाँ कुरो त मैले सोच्नै पाउँदैन होइन। अब आज एक हप्तादेखि भिडानका साथ लडेका छन् भीम रावल, जस कहाँ गए पनि भीम रावल बिनाको मैले एन्सरै नदिई नै पाउँदैन, अर्को क्वेसनै जरुरत हुँदैन त्यहाँ भने। अब भीम रावललाई त्यही भएर मैले भने भीम रावललाई सक्छौ भनेदेखि 10 बाई झिक यस बाईसँग राख, त्यो पार्टीले भोलि बिहान नेकपा एमालेसँग फेरि एकीकरण गर्दाखेरि झ्यापे अध्यक्ष खाएर गरे नि हुन्छ, ठुलो पार्टी भए, नभएदेखि सानो पार्टी भए उपाध्यक्ष खाएर गर्न जान पाइन्छ। प्रचण्डले त होइन थपे अध्यक्ष खाएर होइन 2.5 वर्ष एमाले चलाए भने भीम रावललाई त के गाह्रो थियो र? त्यो एउटा ठाउँ छ राजनीति गर्ने हो भने, नत्र सरका राजनीति छोडिदिने। हामीलाई एमाले भीम रावलभन्दा डाक्टर भीम रावल धेरै इज्जतको मान्छे हो होइन। त्यस पछाडि हाम्रो पार्टीमा आउने, यी अन्तर्वार्ता दिने पार्टीमा उनी आगो भएर छाउँछन् देशमा, जनता सुशिक्षित पनि हुन्छन् होइन, राष्ट्रका गतिविधिहरू क्लियर फुल डेमोक्रेसी बनाउने गर्ने भनेदेखि विगत 5 वर्ष 6 वर्षदेखि मैले जस्तो डेमोक्रेसीको उपभोग गरेँ कसैले पनि छैन जस्तो लाग्छ मलाई। फुल डेमोक्रेसी। म रविको मान्छे होइन, रविको गलतलाई मैले जोगाउनु पर्ने छैन, छ होइन त छैन।
रविको सहीलाई तारिफ नगरिदिनु पर्ने छैन।
सही गरेको काममा तारिफ गर्दाखेरि कसैले मलाई काङ्ग्रेसी होला भन्ने छैन, रविको राम्रो कामलाई मैले नराम्रो भन्नु परेन। काङ्ग्रेसले कहाँ राम्रो गरे पनि भनिदियो भयो, यस शेरबहादुरको जस्तो हुनुपर्छ, चुपो लाएर भयो भने खुसखुस गर्ने अर्काले सिद्ध्याउने भने पनि भयो। जसलाई गाली गर्ने नि पाइएको छ, जसले राम्रो काम गराउने सल्युट भन्न पाइएको छ होइन। कसैले अनुशासन कारवाही गर्दैन, भीम रावलको जस्तो निकालेर छोड्दैन, पार्टीबाट निकाल्ने कसैको दम छैन होइन।
भीमरावलाई निकालेर भीमरावलाई फाइदा भयो कि एमालेलाई फाइदा भयो?
भीम रावललाई फाइदा भयो, एमालेलाई घाटा भयो, घाटा भयो।
घाटा भयो। कति घाटा भयो?
एमालेको घाटा त पछि अब सिट गभर्नर भन्नुपर्छ, अब अरूमा त के छ र? घुस खान पाएन भने घुस घाटा, सिट आएन भनेदेखि सांसद घाटा होइन, त्यो त परिहाल्छ नि।
जस्तो यी कुराहरूले, जस्तो यी पछिल्लो समयका जुन नेकपा एमालेका गतिविधिहरू छन्, यसले 84को चुनावमा कतिको धक्का हान्छ?
84को चुनावमा चाहिँ जनताले यिनीहरूलाई जिम्मा लाउँदाखेरि देश चाहिँ यो व्यक्तिलाई जिम्मा अहिले तपाईँले भने जस्तो यी व्यक्तिहरू मिलेर आयो भनेदेखि यिनलाई जिम्मा लाउन पाएदेखि हामीले यस्तो टेन्सन चाहिँ सुन्नु पर्दैन थियो भन्ने सोच्या भोलिपल्टदेखि त काङ्ग्रेस एमाले त बैकी लालो हो नि त राज्यमा।
नामो निशान रहँदैन।
त्यो त पञ्चायतकालकै जस्तो त हो नि, पञ्चायतमा जम्मै रापंश जति सबै पञ्चायतले जितेका थिए, एउटाले पनि पछाडि जित्नु सके होइन त। जम्मा 4वटा सिटा थन्किया होइन, 4वटा सिटा थन्किया होइन कमल थापाको ग्रुप होइन।
जस्तो एमालेको यो किसिमको डाउनफलले गर्दाखेरि चाहिँ माओवादीलाई कतिको फाइदा हुन्छ?
माओवादीलाई के यो काङ्ग्रेसबाट माओवादीलाई त्यस्तो त्यो केही नै हुँदैन।
सैद्धान्तिक रूपमा जस्तो
माओवादीलाई फाइदा भनेको माओवादीको अहिले भएको भोट अलिकति त्यो 14 लाख भोट अलिअलि घट्या होला, त्यो घट्ने क्रम चाहिँ अलिक पातलो हुन्छ, त्यति बढ्न त चान्सै छैन नि।
बढ्ने क्रम हुँदैन।
बढ्ने त काङ्ग्रेस एमाले माओवादीमा भोट बढ्ने भने त ग्यारेन्टी काहीँ केही छैन। त्यो होइन 43 वर्षको मान्छे अब 2 वर्ष पछाडि कति अग्लो भने जस्तै कुरो हो, ढाड कुप्रिएर तल झर्नु सक्छ, हाइट बढ्दैन। राष्ट्रमा भर्खरै निक्लिया हो, यसको हाइट बढ्ने ठाउँ छ होइन, यसलाई क्याल्सियम स्याल्सियम खुवायो भनेदेखि चाहिँ अलिकति यसको हाइट बढ्ने ठाउँ छ, तर क्याल्सियम पाउँछै पाउँदैन।
रवि लामिछानेलाई जेलभित्रको कुराले, जुन सहकारी प्रकरणको कुराले कति फाइदा कति घाटा के लाग्छ यहाँलाई?
रवि लामिछानेलाई सहकारीकोबाट त्यति फाइदा त छैन, तर अहिलेको सरकारले गरेका गतिविधिबाट र पछाडि उनलाई अभियोजन लगाउन सकिने आधार अदालतले भेटेन भनेदेखि रवि लामिछानेलाई भागेल दिए पछाडि के अजामेल त गयो वैकुण्ठ, अजामेल त वैकुण्ठ गयो, थाहा चाहिँ छैन अजामेल भने।
कथा भनिदिनुहोस् न त।
गरुड पुराणमा अजामेल भन्ने एउटा व्यक्ति साह्रै खराब हुन्छ, साह्रै खराब हुन्छ ऊ होइन। ऊ भगवान्को नाम भनेको लिँदै लिँदैन कहिले पनि होइन। तपाईँले एउटा काँक्रो देखाउनु भयो, काँक्रो यो कस्तो छ भनेर भन्नुभयो, हरियो भन्नुपर्दाखेरि हरिको नाम आउने भयो भने पछाडि हरियो नभनेर काँचो छ भनिदिन्थ्यो उसले। देउता नाम लिनु भने पछाडि त्यति गाह्रो। त्यस्तो मान्छे उसका घर परिवारसँग कसैलाई चित्त बुझाउँदैन थियो। ऊ गयो कस्ती केटीसँग भेट हुन्छ भनेदेखि गाउँमा पूर्ण रूपले गणिका भनिन्छ, भने वेश्यावृत्तिमा लागेर त्यो अति सुन्दरी केटी तर सबै गाउँले कि होइन त्यो नगरवधुको रूपमा बस्या। त्यस पछाडि अति भइसके पछाडि त्योसँग छेउमा पनि कसैले गयो भनेदेखि सङ्गतै नहुने भए पछाडि उसको उमेर पनि ढलिसके पछाडि ऊ जङ्गलमा गएर देवताको तपस्या गर्छ, वरदान माग्छ। वरदान माग्दाखेरि चाहिँ उसले देवता खुसी हुन्छन्, किन भनेदेखि अब मलाई त कसैले लाँदैन भने पछाडि उसले के भनेर वरदान माग्छ भनेदेखि तिमीलाई के गर्नु पर्यो, ल माग एउटा वरदान भनेपछि देख्नमा राम्रो बुद्धिमा हीन, गाँठीको बलियो बिग्रेका दिन, त्यस्तो खाले मान्छे चाहियो भनेर भन्यो। देख्नमा राम्रो बुद्धिको हीन होइन, गाँठीको बलियो बिग्रेका दिन। के भने देख्नलाई राम्रो भने चाहिँ ह्यान्डसम भइहाल्यो, देख्नमा राम्रो बुद्धिमा हीन, बुद्धि भएकोले बेसी लाँदैन, बुद्धिमा हीन, गाँठीको बलियो भने पछाडि धन भइहाल्यो, सुख पाइहाल्यो, बिग्रेका दिन दशा नलाइकन बेसी भित्रिँदैन। हो त्यस्तो मान्छे चाहिँ मलाई त्यस्तो चाहियो भने ल पाइस भने त्यो अजामेलले त्यसैलाई बिहे गरेर लिएर आउँछ। छोरछोरी धेरै हुन्छन्, लास्टमा एउटा कान्छो छोरो जन्मिने बेला लास्टमा छोरो जन्मिन्छ। छोरोको नाम अन्तिममा बुढेसकालमा गए पछाडि कुनै पनि बच्चाको न्वारान गरे हुँदैन, उसले न्वारान शुद्ध गराएको हुँदैन, पूजा आजा लाउने घरा केही पनि गरेको हुँदैन। त्यो न्वारान नगराउने भए पछाडि अनि ऋषिमुनिहरू जाँदै गर्दाखेरि यो छोराको नाम चाहिँ अब बाउलाई नै राख्न लाउँछु, अब ऋषिहरूलाई नै राख्न लाउँछु भनेर सोध्यो। के नाम राख्ने भनेपछि यसो गरे यसले कहिल्यै अब भगवान्को नामै नलिने होइन, हरियोलाई नि काँचो छ भन्ने मान्छे भगवान्को नाम लिइहालोस् न जपिहालोस् यसले नि भनेर यसको नाम नारायण राख्नु भन्थे। मर्ने बेला अरू त जम्मै ठुला भइसकेका छन्, त्यो कान्छो के गर्ला, त्यो कान्छो छोरो कहाँ छ, त्यो कान्छो छोरोलाई सम्झेर नारायण भनेर बोलाएको, फ्याट्टै सास गयो, यमदूतले छोडिदिए, वैकुण्ठका दूतले बोकेर गए। भाग्यमानीको भाग्य त्यहाँबाट पल्टिन्छ। त्यही भाग्य रविको पल्ट्यो, ओ देउबाको पल्ट्यो भने के लाग्छ? अजामेल त भाग्यमानी थियो भने होइन, त्यत्रो भयो। उता परीक्षित त भने त चिन्छौ, परीक्षित भने त पाण्डवहरूको नाति होइन, अभिमन्युको छोरो होइन, कृष्णको भानिजको छोरो। परीक्षितलाई त मर्नुभन्दा अगाडि पहिला थाहा थियो, ऋषिमुनिले दिए 7 दिनसम्म लाएर सप्ताह लगाउनु भने, सुखदेव स्वामीले सप्ताह भनिदिए, परीक्षितले 7 दिन सप्ताह सुने, मरे पछाडि स्वर्ग गए भनेर भनिन्छ। अर्को तातन झाराको श्रीमती मात्रै बटुल्ने मान्छे त्यो पनि उत्रिया देखाएको छ त्यही भागवतमा। धुन्धकारी जिन्दगीमा कहिल्यै केही गरेन, भाइले सप्ताह लगाइदियो ऊ उत्रियो। त्यस पछाडि सप्ताह लाएर अर्को कुन चाहिँ स्वर्ग गयो मलाई थाहा पाएको छैन आजसम्म।
भनेको रवि लामिछाने पनि भोलिको राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँले अघि भने जस्तो परीक्षित जो जसको नाम लिनुभयो यिनीहरू जसरी छाउन सक्छन्,
त्यो त आउँछ त। अजामेलको भाग्य कहाँबाट आयो? आयो भने वैकुण्ठ गयो त। अरूले तपस्या गरेर वैकुण्ठ जान पाउँदैन, लाठा छोरालाई नारायण भनिदिँदा च्वापै पुग्थ्यो। त्यो दिन रवि लामिछानेमा आउँदैन भन्न पाइन्छ र? आउनु सक्छ मजाले। अहिले ऊ यो अब गएर सरकारले, मैले हिजो अस्ति भनेको छु नि, यो काङ्ग्रेस एमालेको भगारीमा राखेको मुसो हो रवि लामिछाने, जेलभित्र राखेको छ नि। काङ्ग्रेस र एमाले बिउको धानको भगारीमा मुसो राखे, मुसो मरो अथवा कुहियो भने कुहिए पछाडि त कुहिया ठाउँमा जोडिया ती गेडा पनि कुहिन्छन्, सडिहाल्यो सबै कुहियो।
कुहिए पनि घाटा नकुहिए पनि घाटा।
अब जिउँदो रह्यो भनेदेखि त्यसले जम्मै धान बिउ चढ्दा दिन भुसु मात्रै, भित्रको दाना खाइसकिहाल्छ। अब यिनीहरू अहिले रासोपा अप्ठ्यारोमा छैन, अप्ठ्यारो काङ्ग्रेस र एमाले छन् रविको कारणले। यिनीहरू त त्राइमाम छन्, जिउँदो नि राख्न पर्ने, दाँत पनि भाँच्नु पर्ने। अब त्यो दाँत भाँच्नु सकेनन् भने दाँत भाँचे भनेदेखि त यी जोगिए, नत्र त्यो बाहिर निक्लिया दिन त खट्ने कार्यकर्ता जति र उफ्रिने कार्यकर्ता जति रासोपामा, दिकाएका कार्यकर्ता जति एमाले र काङ्ग्रेसमा। यो पार्टीमा लाएर न कहिले उम्लाइन्छ न पार्टीमा कहिले सुध्रिन्छ होइन। मैले चुनावमा जाँदाखेरि
भनेको तपाईँले भन्न खोजेको चाहिँ जनताले बुझ्ने भाषामा रविले यदि क्लिन भएर बाहिर निस्क्यो भने
भनेदेखि त्यो सब दन्काइदिइहाल्यो नि, उसलाई सघाइहाल्यो नि। मलाई तपाईँले यसै गरी प्रश्न सोधे जस्तो चुनावमा चुनाव लड्न गएको, अनि मलाई त काभ्रे जिल्लामा त चिन्छ नि त, पहिला त म काङ्ग्रेसको पदीय दायित्व शुद्ध बोकेका मान्छे हो नि त होइन। नेविसङ्घको राजनीति गरेका गगन थापाहरू, प्रदीप पौडेलहरू त मेरो साथीहरू हुन् नि त, समकक्षी हुन् नि त ती होइन। केशव सिंह होइन, अब विनोद राठौर, यी भयो ती धेरैजना। अहिलेका पनि केन्द्रीय भूपेन्द्रजङ शाहीलाई मिनमोहन कलेजमा सायद मैले नै एडमिसन गराएको होला नेविसङ्घमा लिएर हिँड्दा। कडा के उसको कालीकोटको सांसदमा नेपाली काङ्ग्रेसबाट सांसद उठेर आउने यी मेरा जम्मै साथीहरू हुन् होइन। त्यो गरे। अनि मलाई पत्रकारले सोधे, त भाग नपाएर आएको हो भनेर भन्थे। अब के जवाब दिने? भाग नपाएको नि हो होइन, यिनलाई नमस्कार मात्रै गर्नुपर्ने, यिनले भनेको काम कहिले पनि नगर्ने, गाउँलेलाई एउटा आश्वासन दियो, पार्टीले त्यो गर्न दिँदैन, दिकाएर छोडे। अनि त्यस पछाडि एउटै जवाब दिएको थिएँ होइन, यी नमरी पालो नआउने, यिनलाई काल कहिल्यै नआउने, त्यो भएर मैले चढ्दै आएको हो। तिनीहरू नमरी पालो नआउने, तिनलाई काल कहिल्यै नआउने।
जस्तो पार्टीमा बस्नुभन्दा बाहिर बसेर सहज छ।
धेरै आनन्दले अहिले त फुल डेमोक्रेसी अकुपाई गरेको छु त मैले।
पार्टीमा भएको भए डेमोक्रेसी अकुपाई गर्न
अब कहाँबाट कहाँलाई मैले शेरबहादुरलाई आरजूलाई गाली गर्न पाइन्थ्यो, पार्टीले कारवाही गरेर भीमरावल बनाइहाल्थ्यो। अहिले शरणार्थी राणा, छाला जुत्ता चौधरी, स्काउट खड्का, बालमन्दिर सिंह श्रेष्ठ, टेरामक्स बस्नेत, व्हाइट बडी देउबा, फ्याट फ्याट भन्न पाइएको छ।
पार्टीमा भएको भए पाइन्थेन,
अब पार्टीमा भएर यसरी भन्न पाइन्छ होइन? एमालेलाई सर आउने बित्तिकै हेप्नी बास्कोटा, ओम्नी ढकाल, ठोक्नी बस्नेत, गिरिबन्धु ओली होइन, योगेश आनन्द भट्टराई, जापानिज अधिकारी, कस्तो मजाले भन्नु पाइएको छ। ड्याङ ड्याङ माओवादीमा होइन, वर्षमान पुनलाई वर्षमान 24 क्यारेट, कृष्णबहादुर हङकङवाला होइन, मुसेदाई, नानीबाबु दाहाल, नन्दकिशोर सुन, आहा ल हेर्नुहोस् यिनको नरन गर्न पाइएको छ। ललिता नेपाल, नागराज खनाल होइन, ज्यानमारा ज्वाला, कस्तो मजाको नाम छन्।
पार्टीमा भएको भए यो पाइन्थेन
यो कहाँबाट भन्नु पाइन्थ्यो? यिनका व्यथिति र नाम चाहिँ कीर्ति र व्यथिति एकै ठाउँ जोड्न पाइन्थ्यो र?
भनेको जो राष्ट्रभक्त देशप्रेमीहरू छन् उनीहरूलाई के भन्नुहुन्छ त्यसो भए पार्टीमा बसिरहेकाहरूलाई?
हो, दलमा बसेर होइन, दलगत रूपमा शुद्ध काम गर्ने मान्छेलाई होइन, जस्तो हामीले यत्तिका नाम राखेको छ, कतिजनालाई त नाम राख्न भ्याउ, नाम राख्ने नामै छैन नि त होइन। के नाम राख्ने? कीर्तिसँग कोही जोडिया छैनन्। विश्वप्रकाशलाई के भन्ने? उही त्यो देवर बाबु भन्नु परेको छ, त्यतिमा टर्नु परेको छ होइन। मटन थापालाई त ठाउँ छ अझ होइन, अरू के छ?
जस्तो गगन थापा कुरा गरिहाल्नुभयो, गगन थापाकै कारण रवि लामिछानेको राजनीति सिद्ध्याउनको लागि चाहिँ यो खेल खेलियो पनि भन्छन् नि एकतर्फ, तर तपाईँभन्दा एजमा पनि सिनियर र पुराना डक्टरै लेखाएकाहरूले पनि भन्छन् नि।
त्यो केटाकेटीहरूले भनेको कुरो हो, त्यो होइन, त्यस्ता गफ हो। त्यो गफ दिए त्यो मान्छेलाई एउटा हो क्यारे भनेर एउटा शब्द के बोल्दैन भनेर बोलिदिएको शब्द हो त्यो।
भनेको गगन र रविको टसल छैन,
त्यस्तो हुँदै हुँदैन नि, त्यो हुँदै हुँदैन, कहिल्यै जिन्दगीमा हुँदैन हुने कुरो। गिरिजा प्रसाद कोइरालाका पाला आएर लोकेन्द्र बहादुर चन्दले प्रधानमन्त्री भएको देशमा गिरिजा प्रसाद कोइरालाको भोट खाएर सूर्यबहादुर थापाले भोट प्रधानमन्त्री भएको, जो पञ्चायतका विरुद्ध लडेर नेतृत्व गरेर आएको किसनजी त सांसद हुनुहुन्न थियो। गणेशमानको छोरा प्रकाशमानले भोट हाले होइन घामबहादुर थापालाई, सूर्यबहादुर थापालाई भोट हाले कि नहाले? यस्ता ठाउँमा रवि लामिछाने के त्यसमाथि मिलेर अस्ति मात्र चुनाव लडे,
भनेको रवि र गगन फेरि एक ठाउँमा हुन सक्छन्।
त्यो त किन नहुनु नि, समय चाहियो नि त एकै ठाउँमा हुनुलाई।
जस्तो अदालतको गेट बाहिरबाट रवि लामिछानेले सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई गाली गर्नु, तर गगन थापाले रवि लामिछानेको राजनीति सिद्धायो भनेर बाहिर जनता छोराले हल्ला गर्दै गर्दाखेरि चाहिँ गगन र काङ्ग्रेसलाई केही पनि नभने, यसको तात्पर्य के हो
यो चाहिँ टिकटक हेर्दाखेरि नेगेटिभ कमेन्ट आए जस्तै हो।
भनेको?
टिकटकमा एउटा क्लिप काटेर यत्रो वार्ता गरे हुन्छ, यति कुराहरू गरे हुन्छ। एउटा क्लिप काटेर मैले काङ्ग्रेसलाई मात्रै गाली गरेर एउटा टिकटक बनाइदिन्छ एउटाले।
जस्तै
एउटा अहिले मैले काङ्ग्रेसको भने नि त, टेरामस बस्नेत, स्काउट खड्का होइन, शरणार्थी राणा, भुटानी खाँड भने नि हो, यो मात्रै राखेर एउटाले टिकटक बनाइदिन्छ। गैर काङ्ग्रेसी जतिले माया गर्छन्, काङ्ग्रेस जतिले मलाई रिप लेख्छन्। अनि अर्कोमा गिरिबन्धु ओली, ओम्नी ढकाल, हेप्नी बास्कोटा होइन, आठाने पौडेल, पानीट्याङ्की पोखरेल भनेर भन्यो भने यो मात्रै अर्को हालिदियो भनेदेखि गैर एमाले जतिले लाइक गर्छन् एमाले रिप भन्छन्। रासोपाको आइतबारे भनेर रविलाई गाली गरौँ भने रासोपा खपिसक्नु हुँदैन, रातभरि निन्द्रा लाग्दैन, चारचोटि कमेन्ट हाल्छ। अर्को साम्पाङका साथीभाइहरू छन् त्यहाँ होइन, दोहोऱ्याइ दोहोऱ्याइकन पनि यो रिप नलेखेसम्म उसलाई निन्द्रा लाग्दैन।
भनेको रासोपाले काङ्ग्रेस एमालेलाई साँच्चै गाह्रो बनाएको अहिले।
अनि त्यस्तो होइन, अहिले गाह्रो त त्यो प्रतिस्पर्धामा आएर 6 महिना बिचमा 21 पुगिदिनु भने त गाह्रै त हो नि, यसलाई नि गाह्रो नभने। उनीहरू त्यत्रो वर्षको इतिहास छ, विरासत जोगाउनलाई इज्जत साथ बस्नु परेको छ। भट्टाभट केटाकेटीहरू आए, गुलेली खेलाए, मट्याङ र सत्यानाश झारापझुर पारे होइन।
तर यो कुरा त जति जे भने पनि बाहिर गगन थापाहरू, विश्वप्रकाशहरूलाई पनि जो हिजोको दिनमा भन्ने गर्छन् जनताले, ढुङ्गान राएकाहरू, रामकुमारी झाँक्री, गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल जस्ता युवा भनिन्थे, उनीहरूलाई पनि ओझेलमा पार्ने गरी नयाँ आइसके पछाडि
ए हो, रेलिङ भाँचेर आउनेहरूलाई बाँदरहरूलाई सिद्ध्याएकै हो।
सिधा के हो
माका फुइँ कि के भन्थ्यो नि त ओलीले, माका फुइँहरूलाई सिद्ध्याएकै हो, त्यो त मान्नै पर्छ। तर रवि लामिछानेलाई आएको होइन नि भोट, फेरि रवि लामिछानेले ठुलो हुनु पर्दैन नि राजसभाले, रवि लामिछानेलाई भोट आएको होइन नि। त्यो एउटा के छ भनेदेखि गाउँमा एउटा मान्छे आएछ अरे बाहिर लाउरे, फर्केर आएको, सबै तिनटै नेताहरू जति जम्मै गाउँमा भएका तिनवटा नेताहरू तिनटैको कुरो मात्रै काट्दा रहेछन्। एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, म राम्रो अरू खत्तम, म राम्रो अरू खत्तम भन्दा रहेछन्। त्यस पछाडि गएर ऊ गएर उम्मेदवार दिएछ
लाउरे गएर।
लाउरे गएर। अनि लाउरे गए पछाडि उम्मेदवारी दिएको 10 दिन पछाडि चुनाव भयो, उम्मेदवारी दिएको 10 दिन चुनाव झ्यार्लापै उसले जितिएछ। ए बाबा, तपाईँ अस्ति आएर गाउँले चिनेकै छैनन्, तपाईँले चुनाव जित्नुभयो होइन, तपाईँमा के खुबी छ यस्तो भनेछ। मसँग खुबी भएकै होइन, गाउँलेले मलाई चिनेर भोट हालेकै होइन, गाउँलेले यिनीहरूलाई चिनेर मलाई भोट हाले, यी भोट आएछन् भन्ने कुरो त गाउँलेलाई थाहा छ नि त। काङ्ग्रेस एमाले भोट भएर रविको 21 सिट आएको हो क्या,
तर अब 84को निर्वाचन भयो भने त रविलाई पनि चिन्न पाउँछन्,
जनताले चिने नि, रविलाई पनि चिन्न पाउँछन्।
रासोपालाई पनि चिन्न पाउँछन्।
अब तिनै विकल्पहरू रह्यो भनेदेखि त्यसमध्येबाट जुन चाहिँ ऊ लाग्छ होइन, हामी त गोलभेडा किन्न गएको छौँ नि त हरेक दिन पसलमा। सुरुको ग्रेडमा पनि पहिला लानेले नि छानेर लान्छ, लास्टमा 19वटा बाँकी रहँदाखेरि 9वटा पनि छानेर ल्याउने त हो नि हामी।
जस्तो हिजो मात्र घनश्याम भूषालले भनेका थिए, ठुला गडबडियाहरूले सानो गडबडियालाई चाहिँ आफ्नो साम्राज्यमा पस्न दिएनन् भनेर, यसलाई कसरी बुझ्ने?
त्यो त बजारमा भएका कुकुरहरूले त्यो अर्को कुकुरले त्यो बजारको बाटो काटेर जानु पऱ्यो भनेदेखि ज्यान गयो भने सीमा पार गर्नै सक्दैन नि। कुकुरमा पुच्छर लुकाएर ती बस्यो भनेदेखि भोलिपल्ट ग्याङको सदस्य पनि त्यही भइहाल्छ नि। बजारमा देखिएको हो कि होइन, कुकुरमा त्यस्तो हुन्छ, यी त मान्छे हुन्।
भनेको रविलाई जसरी थुनी हो, उनले पुछार लुकाएर त्यो ग्याङमा बस्न नसक्या हो।
पुच्छर लुकाएर बस्यो भनेदेखि ऊ थुनि नै पर्दैन थियो नि, त्यही ग्याङमा बाँडीचुडी खान पाइहाल्थ्यो नि।
ए पुछार नलुकाएर चाहिँ,
पुच्छर व्रत हल्लाएर
ए पुछार व्रत हल्लाएर अब पार हुन सक्ने सम्भावना, जुन त्यही बजार पार हुन सक्ने सम्भावना चाहिँ कतिको छ?
धेरै सोचेर आउनुपर्ने हुन्छ, धेरै सोचेर आउनुपर्छ। रवि लामिछानेसँग एउटा कोर टिम छ, जम्मै करोडका गाडी छन् नि। त्यस पछाडि अर्को टिम छ, रविलाई गाली गरौँ कि रिस उठिहाल्ने, डोर टिम छ एउटा, कोर टिम छ।
डोर टिम।
माझा तला पनि कोही पनि छैन,
तर माझा तला बस्ने नभएकै कारण
अनि सदा बस्ने मान्छे हल्लिहाल्छ नि जहिले पनि।
जस्तो दुर्गा प्रसाईको कन्डिसन पनि यही भयो।
दुर्गा प्रसाईको चाहिँ यस्तो छ, दुर्गा प्रसाईको चाहिँ राजनैतिक भन्दा पनि एउटा दुर्गा प्रसाईलाई दुहुनो गाईको रूपमा ओली र देउबाले प्रयोग गर्यो, के प्रचण्ड र ओलीले उनको खर्चहरू धेरै गराइदिएका, उनले बैङ्कबाट ऋण लिँदै गर्दाखेरिको ऋण लिएको पैसाले व्यावसायिक रूपमा उनले फड्को मार्ने बेला व्यावसायिक प्रगतिको निम्ति उनको चलखेल हो त्यो। त्यो चलखेलमा उनी जाँदाखेरि यिनीहरूले दुर्गा प्रसाईले पैसा कमाइसके पछाडि त्यो दुर्गा प्रसाईको पैसामाथि लोभ गरेर आफ्ना खर्च जति उसलाई गर्न लाउने हस हस भन्ने, अनि दुहुनो गाईको रूपमा राखेर उनलाई सम्वर्धन पनि नदिने, यहाँबाट अर्कालाई अप्ठ्यारो नि पार्ने, ऋण बोकाउने, व्यापक मर्नु र बाँच्नुको पीडा दिया हुनाले त्यो पीडाबाट ओली र देउबाको पेलानबाट पेले पछाडि निस्केको तेल हो दुर्गा प्रसाई।
दुर्गा प्रसाई
त्यो तोरीका गेडै दिएको थियो भनेदेखि जसले टेक्थ्यो त्यही लड्थ्यो, गेडालाई पेले यिनीहरूले, तेल निस्क्यो। अब जमाईलाई भुटन चाहिएको छ,
भनेको दुर्गा प्रसाई माथि जसले टेक्छ चिप्लिन्छ त्यो,
हिजो चिप्लिन्थ्यो, अब त तेल भइसक्यो नि, अब त भुटन चाहियो नि त जम्मैलाई।
त्यसको अर्थ के हो?
अब दुर्गा प्रसाईले उठाएका सवालहरूको अब राजनैतिक रूपमा नेता बनाएर निकाले, ती सवालहरू त अब राष्ट्रिय एजेन्डाको रूपमा आए नि त।
जस्तो दुर्गा प्रसाई
दुर्गा प्रसाईले लघुवित्तले, बैङ्कले मान्छेलाई मर्नुपर्ने अवस्थामा पुर्याउने, झुन्डिनुपर्ने अवस्थामा पुर्याउने, अनि सुकुम्बासीका पूर्जा बोकेर हिँड्न पर्ने दिन, सुकुम्बासी समस्या समाधान गर्छु भनेर पूर्जा बोक्ने सरकार होइन, अनि अहिले बैङ्कबाट मान्छेलाई व्यक्तिगत रूपमा पूर्जाविहीन बनाउँदै लिएर जाने, यो त राष्ट्रिय सवाल, राष्ट्रिय समस्या, अनि यो त गर्न नहुने काम रहेछ भन्ने कुरा त अब त जनताले बुझ्यो नि त। त्यसकारण अब नेताको रूपमा स्थापित गराइदियो।
जस्तो दुर्गा प्रसाईले भन्नुभयो कि हामीसँगैकै संवादमा केही दिन अगाडि रवि लामिछाने क्लिन भएर बाहिर निस्किए भने चाहिँ उनीसँग सहकार्य गरेर अगाडि बढ्न, सहकार्य गरेर अगाडि बढ्न सक्छु भन्ने किसिमको एउटा भाष्य आयो, यदि क्लिन भएर बाहिर निस्केको खण्डमा।
त्यो त सहकार्य भने त सबैको मिल्छ भने, नागा डाँडी भाँच्छु भन्नेसँग उप प्रधानमन्त्री गाइदिया देश यो, आफू कमजोर भयो भने त मिल्ने नै हो त जम्मैसँग।
जस्तो तपाईँले भनेको कुरामा चाहिँ भोलिको दिनमा अघि हामी जतिको नाम ल्याउँ उनीहरू त नमिल्न सक्लान्, तर ज्ञानेन्द्र साई, दुर्गा प्रसाई र रवि लामिछाने यी तीन पात्र मिलेको खण्डमा चाहिँ अहिलेका जुन यी पुराना तीन पात्रहरू छन् यिनीहरूलाई कतिको असर पर्छ?
हो राजा ल्याउँ भन्ने एजेन्डामा जम्मा भएकामा राजा ल्याउँ भन्ने एजेन्डामा रासोपा गयो भनेदेखि यिनीहरूको एक किसिमले शक्ति बढ्छ, तर रासोपा पुरै त्यहाँ पुग्दैन,
पुरै पुग्दैन।
पुग्दैन। त्यो त भाँडा त टाँसियो टाँसियो, कुनै पनि भाँडा टाँसिन्छ, जम्मै चिसा छन्।
अब प्रत्यक्ष कार्यकारीको पनि कुरा आइरहेको छ। जस्तो दुर्गा प्रसाईकै कुरा गर्दा यदि तपाईँले अघि भने जस्तो राजा स्वयं आउन नचाहेको अवस्था दुर्गा प्रसाईले पनि केही हदसम्म महसुस त गर्नुभएको होला। यत्रो समय उहाँले सङ्घर्ष गर्दाखेरि पनि उही जाडो लागेपछि तराईतिर भाग्छन् भन्ने कुरा गर्नुभयो नि। भोलिको दिनमा चाहिँ अब ज्ञानेन्द्र शाहीले पनि जनताले चाह्यो भने राजाको कुरा हुन्छ, नत्र अब हामी प्रत्यक्ष कार्यकारी भनिसकेको अवस्था छ। राप्रपाले, राप्रपा भन्दा पनि ज्ञानेन्द्र शाहीले, अब रासोपाको पनि त्यही एजेन्डा छ। सुन्नुहोस् न एकछिन, प्रचण्ड त हिजो त्यही भनेर आएको मान्छे भयो, अब दुर्गा प्रसाई नि आधा आधी त्यही एजेन्डामा पुगेका छन्। भोलि प्रत्यक्ष कार्यकारीको एजेन्डा र मुद्दा बोकेर यी सम्पूर्ण व्यक्तिहरू आए भने त्यस पछाडिको अवस्थामा चाहिँ के हुन सक्छ?
राइट टु रिकलको व्यवस्था नभएसम्म, निरङ्कुशको अन्त्य भए पछाडि अङ्कुश राखे नराखेसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा यिनै व्यक्तिहरूबाट चुनाव लड्ने अहिलेको पाराले चुनावमा जाने भनेदेखि सबैभन्दा अगाडि विरोधी म हुन्छु। म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा बहस गर्दै आएको मान्छे हुँ। जहाँ राइट टु रिकल हुँदैन भने भोलि फटाओलीले फेरि जित्यो भनेदेखि के होला? सांसदमा जवाब दिन नसक्ने गरी संसदै भाँचो हान्नेले अब्सोल्युट पावर पायो भनेदेखि त्योभन्दा तानाशाह को होला? त्यसकारण तानाशाह अब्सोल्युट पावरले हुन्छ, पावरलाई निरङ्कुश हुन्छ, त्यो शक्तिले निरङ्कुश बनाउँछ, निरङ्कुश भए पछाडि अङ्कुश राख्नुपर्छ। राइट टु रिकल, फिर्ता बोलाउने अधिकार, चित्त बुझ्ने काम नगरेमा जनताले फिर्ता बोलाउने, सांसदले होइन, जनताले फिर्ता बोलाउने अधिकारसहित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने भनेदेखि देशको आवश्यकता त्यो हो। त्यसैलाई हो हामीले एडभान्स डेमोक्रेसी भनेको, होइन? बोल्ने नगर्ने मान्छेलाई किन जोड्ने त्यहाँ? फिर्ता बोलाइहाल्ने, 5 वर्ष भनेर 5 वर्ष कुर्न पाइँदैन।
जस्तो केपी ओलीको कुरा त
त्यस्तो गऱ्यो भनेदेखि होइन, सांसदहरूलाई यिनीहरूलाई 5 वर्ष जनतासँग जहिले पनि जोडिनुपर्छ। जनतासँग जोडिने मान्छे भए पछाडि त डेमोक्रेसी नै त्यही हो नि।
केपी ओलीको कुरा त एउटा पाटोमा भयो, तर अहिले पनि जनताले बरु हिजोको जङ्गबहादुरै ठिक थियो, बी भ्रष्टहरूलाई त कारवाही गर्थ्यो, 5जना राखेर काट्दै भन्थ्यो। अब त्यस्तै व्यवस्था पनि एकचोटि चाहियो मुलुकमा, या आर्मी शासन आउनु पऱ्यो मुलुकमा भन्ने जस्तो अवस्थामा एक किसिमको जनताहरू पुगेको अवस्था छ नि।
त्यो त जम्मैले मान्छेले मेरो ढाडा चिलाएको कसलाई पनि थाहा हुँदैन।
तपाईँले भने जस्तो गणतन्त्र होइन यो त छाडातन्त्र भयो भन्ने पनि एउटा जमात छ नि।
सुन्नु सुन्नु, छाडातन्त्र मेरो ढाडा चिलाएको तपाईँलाई थाहा हुँदैन। हरेक ठाउँमा अप्ठ्यारो हुन्छ, हरेक ठाउँमा अप्ठ्यारो हुन्छ। त्यही भएर पशुपति शर्माको गीत पपुलर भएको, जे गर्दा नि गाह्रो, पढाएर खान्छु भन्दा ढाड दुखेर मारो, ल न मलाई जे गर्दा नि गाह्रो, बसी बसी खान्छु भन्दा ढाड दुखेरै मारो, होइन? जे गर्न नि गाह्रो, होइन? जे गर्न नि गाह्रो किन पपुलर भयो भनेदेखि मेरो डाँडा चिलाएको तपाईँलाई थाहा हुँदैन कि अलि माथि अलि तल भने पछाडि मात्र तपाईँले थाहा पाउने हो। हरेकमा समस्या छ। व्यवसाय गर्नेलाई व्यवसायमै समस्या छ, होइन? काम गर्ने मान्छेलाई काममै समस्या छ, खेती गर्ने मान्छेलाई खेतीमै समस्या छ, होइन? अर्काले गरे अर्काले कमाएको जो देखिन्छ, अर्काको खर्च देखिँदैन, अनि अर्काको राम्रो देखिन्छ, आफूले गर्दाखेरि खर्च लागेको हुन्छ त्यो देखिँदैन। हरेकले आफू ठाँ सन्तुष्ट रहँदैन। त्यही भएर आनन्दले घर खेती गरेर 3 महिना काम गरे पछाडि पेटभरि खान पुग्थ्यो, त्यही गरेर बस्या भए नि हुन्थ्यो म भने जस्तो नि लाग्छ कहिलेकाहीँ। त्यहाँ खेतमा काम गरेर खटै खटेर असिनाले पानी खाएको देख्दाखेरि दिक्क लागे पनि छ। जागिर खाइसके पछाडि, जागिर खाएर मैले जागिर छोडेर आएको, जागिर छोडेर आएर व्यवसाय गरेँ। व्यवसाय गर्दाखेरि एकचोटि प्रगति हुँदै गयो, प्रगति हुन थाले पछाडि बेकार त जागिर अब पहिल्यै छोड्नु पर्ने रहेछ भने जस्तो भयो त्यो। पछाडि बजारमा पैसा फस्दै गयो, बेकार जागिर खाएर बसेको थिएँ, महिना मरे पछाडि तलब आउँथ्यो, यत्रो टेन्सन त हुँदैन थियो भन्नु परेको छ, होइन? यी सबै कुराहरू यथास्थितिमा जब राम्रो हुँदै आउँछ जे पनि राम्रो हो, जब गाह्रो हुँदै जान्छ होइन। जब काम गर्दाखेरि नराम्रो हुन्छ त्यसभित्र नराम्रो पस्छ, त्यो जुनसुकै चिज पनि गाह्रो हुन्छ। र मैले देखेँ अहिलेसम्म बाउले कमाइदिए सम्पत्ति सरकारी जागिर, त्योभन्दा आनन्दको जिन्दगी कुनै पनि हुँदैन। तर त्योभन्दा फ्रस्ट्रेट व्यक्ति कोही पनि हुँदैन।
जस्तो अर्को पाटोमा चाहिँ अन्तिममा,
अरूले करोड करोड कमाइ भन्छन्, उसले त्यो जागिरबाट मात्रै त मसँग लगानी गर्नलाई बाउको सम्पत्ति नि थियो, कमाउनु पर्ने नि थिएन, बेकार जागिरमा अल्झेर मेरा जिन्दगी 10 to 4 मै सिद्धियो भनेर ऊ विरक्तिर बसेको छ।
जस्तो हामी अन्तिम अन्तिममा पनि छौँ। अब तपाईँले अघि भने जस्तो जनता छोराले यदि साँच्चीकै विद्रोह गर्न चाह्यो भने, यो व्यवस्था परिवर्तन गर्न चाह्यो भने
यो त 72 घन्टे त हो नि। अहिलेसम्म त जनताले यिनलाई लखेट्न नपाएको, लखेटे पछाडि चाहिँ के जिम्मा दिने चाहिँ कसलाई? ओलीलाई लखेटेर बोद्रालाई जिम्मा दिन एमाले तयार छ? देउबालाई लखेटेर बोद्रालाई जिम्मा दिन मन्जु खाँड तयार छिन्? अनि प्रचण्डलाई लखेटेर रविलाई जिम्मा दिन माओवादी तयार छ? रविलाई लखेटेर प्रचण्डलाई प्रधानमन्त्री बनाउन के रासोपा तयार छ? छैन। जुन दिन जनताले जेसुकै होस् हाम्रोले भन्दा यसले केही गर्दाखेरि हामीलाई आफूले नपाइएला तर जनतालाई राम्रो हुन्छ भन्ने सोचे व्यक्ति भेटायो भने नि त्यसको 72 घन्टा त यता फिल्ट्री प्लान्ट भागे भइहाल्यो नि, यसले बन्टाउनै हुँदैन भने किन आउँदैन?
त्यस्तो दिन आउन सक्छ?
कहिले आउने भन्ने पो खराब पुग्छ त। भूकम्प आउँछ कि आउँदैन?
आउँछ,
ग्यारेन्टी छ नि भूकम्प आउँछ।
राजनीतिमा भूकम्प आउन सक्छ।
कहिले आउने त? भुइँचालो कहिले आउँछ? बोल्दा बोल्दै आयो भनेदेखि भिजा छोडेर दौडिने होइन। रवि लामिछाने नै काङ्ग्रेस र एमाले ढोका छेउमा गाडिया सिस्नुको भोट हो नि त यो। त्यो सिस्ना भोट जुन दिन आपत पर्छ नि बाहिर लिँदा मुख हिर्काइहाल्छ नि त्यसले, हुर्केर छेउमा बस्छ, अलल्ल हल्लिने बित्तिकै बाहिर दौडिनु पऱ्यो, बाहिर दौडिनु बित्तिकै झ्वासा पोलिहाल्छ नि। रवि हुर्कियो भने अर्थात् अदालतबाट क्लिन चिट लिएर बाहिर निस्कियो भने रासोपा 32 लाख भोट हो, 32 लाख हो त्यो। यही भयो 84 भित्र, 84 भित्र 32 लाख हो रासोपा। ऊ भित्र हुँदाखेरि पनि ऊ 32 लाख। के कुरो गरे? अरूको छानबिन गर्नु नपर्ने, घडी मात्रै छानिदियो भने जिन्दगी जाने छ मान्छेको। सतीलाल त्यहाँ भन्नु मिल्दैन त, 2 करोड 82 लाख त कमाइ छैन त।
जस्तो बोले नि अस्ति चन्द्र भण्डारीले, अब यदि प्रतिशोधकै आधारमा सबैको सम्पत्ति छानबिन गर्ने हो भने जम्मै नेताहरू पर्छन् भने नि, अब यो कुरा चाहिँ
त्यो छानबिन गर्नलाई चाहिँ कम्युनिस्ट आए जस्तै हो। त्यसमा सम्पत्तिमाथिको अधिकारै खारेज गरिदिएर सबै बराबर साम्यवाद आउनु दिन्छ।
तर तपाईँले भने जस्तो जनता छोराले एउटा यसलाई जिम्मा लाउँदाखेरि चाहिँ देश अगाडि बढ्छ भनेर सोचेको दिन
यसले हामीलाई दुःख दिँदैन भन्ने थाहा पाएको दिन छोडिदिन्छन्। जस्तो 47को आन्दोलन किन जनताले साथ दियो?
त्यसपछि छानबिन भयो भने के हुन्छ?
सुन्नु न, त्यो छानबिन हुँदा त यी गइहाले नि, वामदेवले भनिसकेको छन् नि अस्ति नै, उनीहरू आएर राज गर्छन्, हामी गएर जेल बस्छौँ भनेको छ नि, होइन? हामी गएर जेल आयो भने उनीहरू आएर राज गर्छन्। वामदेवले दिए जवाब त्यही हो। यहाँ हरेक जनताहरूले भोट हाल्दै लिएर जाँदाखेरि तत्त्व बोकेर बस्या यतिको मान्छेसम्मलाई दिँदाखेरि अप्ठ्यारो पर्छ भनेर छोड्ने भनेको 47लाई एकचोटि हेर्ने हो भने 47 सालमा पञ्चहरूले खाए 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 भनेर जनताहरूबाट प्रचार प्रसार गरिएको थियो र पञ्चलाई हटाए पछाडि सत्तामा आउने को भन्दाखेरि गिरिजाप्रसाद कोइराला, मनमोहन, कृष्णप्रसाद, कम्तीमा चिनेका मान्छेहरूले यिनीहरूलाई भन्दाखेरि यी इथिक्स भएका व्यक्तिहरू हुन्, यी एजेन्डा भएका व्यक्तिहरू हुन्, यी राष्ट्रवादी व्यक्तिहरू हुन्, यिनीहरू बिग्दैनन्। त्यो थियो हो। यस्ता मान्छे भयो भनेदेखि यी असल मान्छेहरूले आएर देश चलाउँछन् भने यिनलाई किन राख्ने भनेर पञ्चायतका विरुद्ध जनता सडक आएको थियो। गोली हानेर पञ्चायतले मार्दाखेरि पनि आन्दोलन गरेर जनता मरेर आएको हो नि त, कर्फ्यूबाट तोडेर आएको होइन बहुदलीय व्यवस्था हो। त्यो दिन जनताले कर्फ्यू लाउँदाखेरि पनि आन्दोलन गरेको थियो। 63 सालमा यी डाकाहरूले सुध्रियौँ भने हो क्यारे भन्ठानो जनताले, होइन? माओवादीले दिनौँ टेलिभिजनमा देखाएको छ, आज यतिजना मरे त्यतिजना मरे, यतिजना माओवादी मरे, यतिजना पुलिस मरे, जो मरे नेपाली मरे। यो मरेको समाचार सुन्नु नपाए हुन्थ्यो भनेर आम जनताले माओवादी पनि मिलेरै आइछ अरे, त्यसलाई नि सत्तामा ल्याउने रे भने पछाडि 12 बुँदे गरेर आइछन् रे भने पछाडि ठिक छ, यी डाका पनि सुध्रे मार्ने पनि उत्रिन्छ भनेदेखि हामीले समाचार त मर्या सुन्नु पाइँदैन, होइन? राति 11:30 जाँदाखेरि होइन बारीका पाटा खोल्सा कुला पानी लिएर आएर बारीका पाटा मेलो सार्न जान निस्किन पाइन्छ, होइन? माथिबाट नाइट भिजनले गोली नबर्साउला, ढुक्कले सुत्न त पाइन्छ।
पलङमा गोली पड्क्यो, आज कतिजना मर्छन् भनेर सुन्नु त पर्दैन भने पछाडि 63 सालमा मान्छे आन्दोलनमा निस्क्यो, ज्यान फालेर भने पनि व्यवस्था ल्याइदिएको थियो। अब अहिले यी जम्मै डाकालाई हटाएर ल्याउने कसलाई? गौरव मलाई भनौँ भनेदेखि तिमीहरूको औकात कति भनेर भनिहाल्ने होइन। अब चिनेको अनुहारसँग विश्वास छैन, नचिने मान्छे सत्य छ कि छैन थाहा छैन, अनि जनताले कसरी साथ दिन्छ? त्यसकारण सिस्टम एप्रोचमा लडौँ, सिस्टम एप्रोचको निम्ति एजेन्डा बनाऊ। यही ओलीले स्वीकार्यो भने पनि ए काका भन्ने यसैलाई मानौँ त आजीवन खा, तर यो सिस्टम एप्रोचमा राज्य लिएर भनेर त्यहाँ गयो भने निस्वार्थ भावले गइन्छ। मानिदियो भनेदेखि बुढो स्वर्ग जान्थ्यो, होइन भनेदेखि तिनचोटि यी जन्मिन्छ दुःख पाउनलाई।
हस् त सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।